नेपाली सङ्गीत बजारमा यति बेला एउटा नयाँ गीतको निकै चर्चा पाइरहेको छ। त्यो गीत हो तैले गर्दा हो। गायक तथा सङ्गीतकार बाबुल गिरी र गायिका बबिना किराँतीको सुमधुर स्वरमा रहेको यो गीत अहिले दर्शक र श्रोताको पहिलो रोजाइमा पर्न सफल भएको छ। यो गीतको अर्को विशेष पक्ष के छ भने यसको निर्माण शैली हो। सङ्गीतकार बाबुल गिरीले आफ्नो बहुमुखी प्रतिभा देखाउँदै गीतको शब्द, सङ्गीत, एरेन्जदेखि मिक्सिङ र मास्टरिङसम्मको सबै काम आफैले सम्हालेका छन्। स्वराङ्कन स्टुडियोमा रेकर्ड गरिएको यस गीतमा कोरस स्वरले थप मिठास भरेको छ। गीतको अडियो जति मिठो छ, भिडियो त्योभन्दा कैयौँ गुणा आकर्षक बनेको छ। भिडियो सार्वजनिक भएसँगै सबैको नजर एकै नाममा अडेको छ र त्यो नाम हो पल शाह। लामो समयदेखि दर्शकको मनमा बस्न सफल पल शाहले यो भिडियोमा आफ्नो स्टार पावरलाई पुनः प्रमाणित गरेका छन्। भिडियोमा पल शाहको आकर्षक लुक र आत्मविश्वासी अभिनयले दर्शकलाई मन्त्रमुग्ध बनाएको छ। रोमान्टिक दृश्यदेखि भावनात्मक क्षणहरूलाई पलले यति जीवन्त रूपमा प्रस्तुत गरेका छन्, उनी नै भिडियोको मुख्य केन्द्रबिन्दु बनेका छन्। उनलाई श्वेता विश्वकर्माले अभिनयमा राम्रो साथ दिएकी छन् भने दिपेन्द्र राजगिरी र श्रीकृष्ण निरौलाको अभिनय पनि उत्तिकै प्रशंसनीय छ। हरि हुमागाईको निर्देशन र सम्पादन रहेको यो भिडियोमा उत्तम हुमागाईको उत्कृष्ट छायाङ्कन र सन्तोष राजवाहकको कलात्मक कोरियोग्राफी देख्न सकिन्छ। निर्देशक हुमागाईले पल शाहको क्रेज र स्टारडमलाई पर्दामा निकै प्रभावशाली ढङ्गले उतारेका छन्। समग्रमा शारदा चौलागाईको निर्माणमा तयार भएको तैले गर्दा हो केवल एउटा गीत मात्र नभएर एउटा उत्कृष्ट साङ्गीतिक प्याकेज बनेको छ। बाबुल र बबिनाको स्वर पनि पल शाहको क्रेजले गर्दा यो गीतले नेपाली सङ्गीत बजारमा लामो समयदेखि राज गर्ने पक्का देखिएको छ।